नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारतीय लोकसभा निर्वाचनको परिणाम आइरहेको छ। सार्वजनिक भएको मत परिणाम अनुसार भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धन र कंग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच कडा टक्कर परिरहेको छ। भाजपा नेतृत्वको गठबन्धनले बहुमत ल्याउने संकेत देखिए पनि भाजपा एक्लैले बहुमत सिद्ध गर्न नसक्ने देखिन्छ। भारतको राजनीतिमा एक छत्र राज गरिरहेका प्रधानमन्त्री नरेन्द्र मोदीले बिस्तारै शक्ति गुमाउँदै गएका छन्। धार्मिक नारासहित हिन्दुत्वको नारा बोकेका मोदीलाई अपेक्षा गरिएका राज्यबाटै गम्भीर धक्का लागेको छ। यसले पनि मोदीले लिएको राजनीतिक लाइनमाथि जनताले सचेतता अपनाउन थालेको देखिन्छ। 400 माथि सिट जित्ने दाबीसहित चुनावमा होमिएको भाजपाले 300 सिट नै नजित्ने स्थिति बनेको छ। यता किनाराकृत बनेको कंग्रेसले एनडीए गठबन्धन भत्काउने प्रयास समेत थालिसकेको छ। यस्तोमा मोदीको सत्ता यात्रा खतरामा परेको छ। तेस्रो कार्यकाल भारतको नेतृत्व गर्न मोदीलाई सहज देखिएको छैन। यसले के संकेत गरिरहेको छ भने राजनीतिमा सर्वसत्तावाद लामो समय टिक्दैन, अतिवादको मुद्दाले स्थिरता दिन सक्दैन। भारतीय जनताले लोकतन्त्रको प्रयोगबाट मोदीले गरिरहेको शासनमा प्रश्न उठाएका छन्। गठबन्धनबाट सरकार त बनाउलान्, तर उनलाई सहज सत्ता सञ्चालनको सुविधा भने अब हुने देखिन्न। यता अब मोदी विरुद्ध बलियो प्रतिपक्षी पनि सदनमा उभिनेछ। लोकतन्त्रमा जनता नै निर्णायक हुन्छन्। जनताले भविष्य निर्धारण गर्ने हुनाले जनतामा अधिक विश्वास राख्न आवश्यक छ। यो कुरा नेपाली राजनीतिज्ञले पनि मनन गर्न आवश्यक छ। नेपालको लोकतन्त्रमा पनि यस्तै खतरा आइरहेको छ। नेताहरूले मनमौजी निर्णय गर्ने र लोकतन्त्रको चिरहरण गर्ने गर्नाले जनतामा निराशा र अविश्वास छ। नेपाली मतदाताले पहिले नै यस्तो संकेत गरे पनि नबुझेका नेताहरूले अब भारतको निर्वाचन परिणामलाई हेरेर पनि बुद्धि फेरुन्। लोकतन्त्रमा जनता नै सार्वभौम हुन्छन्, हेक्का राख्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले सांसदहरूले उठाए विपक्षीमाथि नै प्रश्न। काठमाडौँका मेयर बालेनको अभिव्यक्तिप्रति संसदमा एमाले सांसदहरूको आक्रोश।
बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ।
नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागिता गराइँदै रञ्जिता श्रेष्ठलाई मन्त्री बनाइँदै मधेस सरकारबाट बाहिरियो नेकपा एकीकृत समाजवादी। वित्तीय समानीकरण अनुदान काटिएपछि बजेटप्रति स्थानीय सरकारको असन्तुष्टि। सङ्घ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने सांसद प्रेम सुवालको भनाई।
स्थानीय तहलाई सरकारले त्यो बजेटै पठाएन।
मुगुमा निर्माण थालिएको बाम बर्थिङ सेन्टरको भवन 6 वर्षदेखि अलपत्र। कैलालीको गौरीगंगाको 2 निर्माणाधीन मोटरवेल पक्की पुल पनि वर्षौंदेखि बन्न सकेन। र नेपाली खेलप्रेमीहरूमा क्रिकेट क्रेज बढ्दै टी20 विश्वकपमा अप्रत्याशित नतिजा दिने उद्देश्यले मैदान उत्रिँदै नेपाली टिम, लेग स्पिनर सन्दीपको अभाव खड्किने।
विश्वभरि चिनाउने बलर नहुँदा अलिकति खड्किलो चाहिँ केही न केही चाहिँ महसुस, अभाव चाहिँ महसुस हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका सांसदहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अभिव्यक्तिले हद नाघेको भन्दै आक्रोश र आपत्ति पोखिरहेका छन्। बजेटमाथिको छलफलको क्रममा एमाले सांसदहरूले बालेनले एमाले अध्यक्ष केपी ओलीमाथि लाञ्छना लगाएको भन्दै प्रश्न मात्रै गरिरहेका छैनन्, अभिव्यक्ति सच्याउनु पर्ने चेतावनी समेत दिन थालेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अनेक अभिव्यक्तिका कारण चर्चामा आइरहन्छन्। मनमा लागेको कुरा निर्धक्क लेख्ने बालेन विवाद र वाहवाहीका पात्र बनिरहेका छन्। उनले राजनैतिक नेतृत्वमाथि गर्ने प्रहारलाई लिएर पछिल्लो समय शीर्ष तहका नेताहरूबाट आलोचना र कटाक्ष समेत पाउने गरेका छन्। यस्तोमा काठमाडौँको न्यू रोड क्षेत्रमा सडकलाई फुटपाथ ठूलो बनाउने भन्दै बालेनले चालेको कदममा राज्यको हस्तक्षेपपछि स्थितिले अर्को रूप लिन थालेको छ। न्यू रोडको सडक साँगुरो बनाएर फुटपाथ बढाउने गरी अभियान थालेका बालेनलाई सडक विभागले चुनौती दिएपछि यो प्रकरणमा जोडिए एमाले अध्यक्ष केपी ओली।
ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा अपचलन गर्नेलाई दशौं लाख करोड रकम घुस लिएको खुलेआम आरोप लगाएपछि बालेन चर्चा र आलोचनाको शिकार बनिरहेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने कानून बनाउँदा प्रधानमन्त्री रहेका ओलीले कानून बनाएर जग्गालाई निकास दिन खोजेको दावी गरे पनि सर्वोच्चले जग्गा सट्टा भर्ना हुन नसक्ने भन्दै कानून नै बदर गरिदिएपछि नैतिक सङ्कटमा परेका ओलीमाथि प्रतिपक्षी बेन्च मात्रै नभएर बालेन पनि खुलेआम आरोप लगाउने होडमा थपिन पुगे। त्यसपछि एमाले सांसदहरूले सदनमै उनको अभिव्यक्तिमाथि आपत्ति जनाएका छन्। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले बालेनमाथि प्रश्नै प्रश्न गरेका छन्।
काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो।
योगेशले मात्रै नभई प्रतिनिधि सभामा एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि प्रश्न गरेका छन्। बालेनले आफ्नो अभिव्यक्ति तत्काल सच्याउनु पर्ने उनको माग छ।
जसरी उहाँले अपमानित ढङ्गबाट, गाली गलौजको तरिकाबाट, असाध्यै उदण्ड र उत्तेजक ढङ्गबाट जे गरिरहनु भएको छ, यो उहाँहरूले त्यो सुहाएको छैन। विकास निर्माणको पाटो सम्बन्धित मन्त्रालयसँग गुनासो छ भने सम्बन्धित मन्त्रालयमा, सम्बन्धित लाइन एजेन्सीमा गरे हुन्छ नि। शीर्षस्थ नेताहरूमाथि यो प्रकारको गलत टिप्पणी यो बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ।
उसो त बालेनले आरोप लगाएको विषयमा ओलीले समेत झर्को मान्दै आक्रोश पोखिसकेका छन्। गिरिबन्धुले ओलीमाथि नैतिक प्रश्न। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणले केपी ओलीमाथि नीतिगत भ्रष्टाचार गरेको आरोप लागिरहेको छ। जग्गा सट्टा भर्ना गर्न दिन कानून बनाएका ओलीले त्यसमा आफ्नो कुनै बदनियत नरहेको दावी गरे पनि ठूलो धनराशि पर्ने गिरिबन्धुको जग्गा सट्टा भर्ना गर्न दिने कानून निर्माणको बाटो नै रहस्यमय देखिन्छ। तर एमाले भने त्यो बेला कसैले पनि किन संशोधन हालेन भन्दै प्रश्न गरिरहेको छ। एमाले गरेको प्रश्न जायज भए पनि गिरिबन्धु प्रकरणमा सर्वोच्चको फैसलापछि भने स्थिति अर्को मोडमा पुगेको छ। जग्गा सट्टा भर्ना गर्न दिने कानून बनाएका ओलीमाथि राजनैतिक र नैतिक प्रश्न उठेपछि बालेनले उठाएको प्रश्नमा समेत ठूलो समर्थन देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने अन्तिम तयारीमा छ। पार्टीभित्रको विवाद उत्कर्षमा भए पनि यथास्थितिमै रहेको नाउपाबाट अध्यक्ष रञ्जिता श्रेष्ठ नै सरकारमा जान तयार भएपछि सरकार विस्तारको योजनामा प्रधानमन्त्री प्रचण्डले छलफल तीव्र बनाएका छन्। एक रिपोर्ट।
मिलिजुली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डलमा हेरफेरको तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका कारण मन्त्री फिर्ता बोलाउने विषयमा असहज स्थिति बनेपछि प्रचण्डले आफ्नो पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। माओवादी केन्द्रभित्र सबै मन्त्री फिर्ता बोलाउने गरी छलफल चलिरहेको छ, तर अर्थमन्त्री भने यथावत रहनेछन्। यस्तोमा एमाले समेत केही मन्त्री फिर्ता गर्न तयार छ। साथै नाउपालाई सरकारमा ल्याउने तयारी गरिएको छ। नाउपा अध्यक्ष रञ्जिताले नै आफ्नो पार्टी पर्यटन मन्त्रालय लिएर सरकारमा जान लागेको खुलासा गरिसकेकी छन्। नाउपालाई पर्यटन मन्त्रालय र एक राज्य मन्त्री दिने सहमति जुटेको उनको दावी छ। यस्तोमा नाउपाबाट उनी नै सरकारमा जाने तयारीमा रहेको बताइन्छ। नाउपालाई किन ल्याइँदैछ सरकारमा? सुदूरपश्चिम प्रदेशमा निर्णायक रहेको नाउपाको समर्थन सत्ता गठबन्धनलाई अनिवार्य छ। यता सुदूरपश्चिम सरकारको नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादीले सरकार विस्तार गर्न नसक्दा नाउपाले असन्तुष्टि पोखिरहेको छ। एमाले माओवादी केन्द्रले मन्त्रीको नाम नदिएर नेकपा यसलाई सकसमा पारिरहेका बेला नाउपाको सेटलमेन्ट केन्द्र सरकारमा गर्ने तयारी गरिएको छ। नेकपा यसलाई सुदूरपश्चिममा सघाउने र केन्द्रमा नाउपालाई सरकारमा ल्याएर सुदूरपश्चिमको घाटा पूर्ति गर्ने गरी नेताहरूले गृहकार्य अघि सारेका छन्। तर नेकपा यसले मन्त्री फिर्ता बोलाउने छाँट देखाएको छैन। यस्तोमा गठबन्धनलाई बलियो पार्न एमाले र माओवादी केन्द्रले नै मन्त्री फिर्ता बोलाएर नाउपालाई सेटल गर्ने तयारी गरेका छन्। मधेसबाट अर्को राजनीतिक प्रयोग। सत्ता गठबन्धनले सीके राउतको जनमत पार्टीलाई पनि गठबन्धनको हिस्सेदार बनाउने कोसिसलाई अन्तिम रूप दिने तयारी गरेका छन्। मधेसका मुख्यमन्त्रीले बुधबार विश्वासको मत लिने तयारी गरिरहेको स्थितिमा अब मधेस सरकारको नेतृत्व पहिलो चरणमा जनमतलाई दिने र त्यसपछि अन्य राजनीतिक माहौल मिलाउँदै जाने तयारी गरेको देखिन्छ। मधेसमा जनमतको सरकारलाई नेकपा यससहित माओवादी र एमाले पनि समर्थन गर्ने र अन्य दललाई पनि गठबन्धनमा ल्याउने गरी तयारी चलिरहेकाले मधेसमा पनि सत्ता राजनीति चरम उत्कर्षमा पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ महानगरपालिका र संघ सरकारबीच द्वन्द्व चलि नै रहेको छ। पछिल्लो समय न्यू रोड सडकमा फुटपाथ फराकिलो बनाउने सन्दर्भमा भौतिक क्षति नै हुने गरी सडक विभागसँग द्वन्द्व चल्यो। यसको दोष बालेनले सत्तारूढ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिइरहेका छन्। यता संघ सरकारले यसपटक पनि स्थानीय तहको बजेट कटौती गरेको भन्दै गाउँपालिका महासंघ र नगरपालिका संघ रुष्ट छन्। स्थानीय तहको बजेट काट्नुलाई उनीहरूले संघीयता विरोधी भनिरहेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले न्युरोड सडकको फुटपाथ फराकिलो पार्न खोज्दा सडक विभाग बाधक बनेपछि मेयर बालेन शाह त्यसको दोष एमाले पंक्तिलाई दिइरहेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नामै तोकेर सामाजिक सञ्जालमा आक्रोश पोखे। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। फुटपाथ बनाउन खनेको सडकमा संघ सरकार मातहतको सडक विभागले जबरजस्त कालो पत्र गरिदिएपछि बालेनले सामाजिक सञ्जालमा व्यक्त गरेको आक्रोश हो यो। यो त भयो काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको टकराव। नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा पनि स्थानीय तहको बजेट कटौती गरेको छ। बजेटमा वित्तीय समानीकरण अनुदान काटिएपछि गाउँपालिका महासंघ तथा नगरपालिका संघले अर्थ मन्त्रालयमै आएर धरना दियो। यो बजेट काटिनु भनेको संघीयता विरोधी भएको उनीहरूको भनाइ छ।
यो बजेट काटिनु भनेको स्थानीय सरकार कमजोर बनाउनु, संहिताको विरुद्धमा हो, संविधानको विरुद्धमा हो।
अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमाथि संसदमा छलफल चलिरहेको छ। बजेट छलफलका क्रममा स्थानीय तहको अधिकार क्षेत्रका बारेमा भन्दा पनि काठमाडौँ महानगरका मेयरसँग मात्रै द्वन्द्व देखिएको छ। संघ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने नेमकेपाका सांसद प्रेम सुवालको भनाइ छ।
अहिले स्थानीय तहलाई सरकारले त्यो बजेटै पठाएन। स्थानीय तह मार्फत देशको 50% बजेट विनियोजन गरेर विकास निर्माण गर्नुपर्ने हुन्छ। त्यो सबै तहको लागि त्यही ढङ्गले हेर्नुपर्छ। सङ्घले र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न मिल्दैन।
सरकारले संविधान विपरीत वित्तीय समानीकरणको बजेट काटेकाले यो रकम छिटै दिनुपर्ने भन्दै दबाब दिन देशैभरबाट आएका स्थानीय तहका जनप्रतिनिधिहरूले सिंहदरबारभित्रै धरना दिएका थिए। अनुदान रकम नआएमा आन्दोलन गर्न बाध्य हुने स्थानीय तहका जनप्रतिनिधिहरूले चेतावनी दिइरहेका छन्। केन्द्र सरकारले स्थानीय तहको सरकारलाई बलियो बनाउन जरुरी छ, तब मात्र संघीयताको मर्म स्थापित हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटमाथि संघीय संसदमा छलफल चलिरहेको छ। एमाले सहितको सत्ता गठबन्धनले ल्याएको बजेटको सत्ता गठबन्धनबाटै आलोचना भइरहेको छ। एमाले सांसदहरूले मात्र नभई पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै बजेट माओवादी पार्टीतिर ढल्किएको आरोप लगाएका छन्। संसदमा छलफल हुनु एक दिन अघि ओलीको यस्तो अभिव्यक्ति आएसँगै अन्य सांसदहरूले पनि बजेटको आलोचना गरेपछि सत्ता समीकरणभित्र दरार पैदा भएको संकेत देखिएको छ। एक रिपोर्ट। अहिलेको सत्ता समीकरणको सबैभन्दा ठूलो र बलियो शक्ति हो नेकपा एमाले। एमालेकै बलमा प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। प्रतिपक्षबाट सरकारको आलोचना हुँदा प्रतिरक्षामा एमाले र एमाले अध्यक्ष ओली नै अग्रभागमा देखिन्छन्। तर उनै ओलीको बोली सरकारमा भएका मन्त्री र नीतिलाई लिएर बदलिँदैछ। उनले केही दिन अघि मात्र रासोपालाई भङ्गेरासँग तुलना गरेका थिए। कंग्रेसको प्रहार निस्तेज पार्ने अभिप्रायले उनले यस्तो बोले वा रासोपाप्रति उनको धारणा नै त्यही हो, त्यो त ओलीले नै जानुन्। तर उनले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित गरिदिएको अभिव्यक्ति अहिले चर्चामा छ।
आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला। कहिले कहिले त्यो पानी पर्दाखेरि, सघन पानी पर्दा माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन। त्यसकारण हामीले सजिलो मात्रै होइन, सही बाटो खोज्नुपर्छ।
आफ्नै सरकारका मन्त्रीप्रति ओलीको उक्त बोलीले रासोपाकै एउटा पंक्ति भने झस्किएको छ। बजेटमा असन्तुष्टि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जेठ 15 गते बजेट घोषणा गर्यो। तर उक्त बजेटलाई लिएर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएपछि अहिले अब फेरि सत्ता समीकरण के होला भन्ने विषयमा विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष ओलीले बजेटप्रति असन्तुष्टि जनाएका थिए।
अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू।
तर ओलीको यो असन्तुष्टि लामो समयसम्म भने रहेन। उनले आफ्नो असन्तुष्टि भन्दा पनि पर्याप्त छलफल गरेको भएको भए हुन्थ्यो भन्ने आशय रहेको प्रश्नोक्ति दिए।
अध्यक्षज्यू, बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन
हिजो व्यक्त गर्नुभएको थियो।
कहाँ
नसोधेको अध्यक्षज्यू, छलफल भएन
छलफल भएन?
छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
होइन, अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।
उता एमाले सांसद रघुजी पन्तले आगामी आर्थिक वर्षको बजेटमा 5 खर्बभन्दा बढीको स्रोत सुनिश्चितता दिएको भन्दै आपत्ति जनाए।
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
एमाले सत्तामै भए पनि बजेटबारे छलफल नभएको भन्दै असन्तुष्टि जनाइरहेको छ। त्यसअघि नेकपा माओवादी र कंग्रेस बीचको गठबन्धन टुट्दा पनि कंग्रेसबाट अर्थमन्त्री रहेका प्रकाश शरण महतसँगको असन्तुष्टि प्रमुख कारक रहेको थियो। त्यसै कारण पनि एमाले र माओवादी बीच बजेटलाई लिएर देखिएको विवाद साँघुरिनेको साटो बढ्यो भने यसले राजनीतिक परिदृश्य बदलिन सक्छ। बजेटको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपटको विषय बाहिर आएपछि भने त्यसलाई एमाले नेताहरूले अस्वीकार गर्न थालेका छन्। उनीहरूले बजेटबारे केही सुझाव रहे पनि गठबन्धनमा नै असन्तुष्टि भने नरहेको बताइरहेका छन्।
बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ।
उता गठबन्धनको भविष्यलाई लिएर माओवादीले पनि प्रष्टीकरण दिएको छ। गठबन्धनको भविष्यबारे कुनै पनि शङ्का नगर्न माओवादी सांसद माधव सापकोटाको आग्रह छ।
गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
गत फागुन 21 गते माओवादीले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सहकार्य गरेको थियो। तर माधव नेपाल अहिलेको गठबन्धनप्रति असन्तुष्ट रहनु र एमाले पनि बजेटबारे असन्तुष्टि जनाएपछि प्रचण्ड नेतृत्वको सरकारको भविष्यलाई प्रश्न उठेको हो। ओली रणनीति। एमाले आफूलाई नेपालको निर्णायक राष्ट्र शक्तिको रूपमा स्थापित गर्न प्रयास गरिरहेको छ। प्रतिनिधि सभाको विघटनपछि जसरी एमाले राष्ट्रिय राजनीतिमा एक्लियो, अब उसले माओवादीले आफ्नो पोल्टामा ल्याएपछि बिस्तारै राजनीति पनि आफू अनुकूल बनाउँदै लगेको छ। नयाँ भनिएका शक्तिको सार्वजनिक ओजलाई घटाउने विषय होस् वा कंग्रेसलाई सत्ता बाहिर राख्ने विषय, यसले एमालेलाई फाइदा नै पुर्याइरहेको छ। ओली अबको चुनावमा एमालेको एकल बहुमतका लागि प्रयासरत छन्।
हामी निरन्तर न्युजमा छौँ। मुगुमा निर्माण थालिएको वाम बर्थिङ सेन्टरको भवन 6 वर्षदेखि अलपत्र छ। प्रदेश सरकारले बजेटमै हेला गर्दा निर्माणाधीन भवन 6 वर्षदेखि अलपत्र बनाइएको हो। एक रिपोर्ट।
मुगुको छायानाथ रारा नगरपालिका 14मा निर्माणाधीन बर्थिङ सेन्टर भवन 6 वर्षदेखि अलपत्र छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत जिल्ला स्वास्थ्य सेवा कार्यालय मार्फत बनाउन लागि यो भवन सरकारको व्यवस्थाका कारण अलपत्र बन्न पुग्यो। 2077 जेठ 20 गते निर्माण सम्झौता भई 2077 असार 25 गते आयोजना सम्पन्न गर्ने गरी स्वास्थ्य सेवा कार्यालय र उपभोक्ता समिति बीच सम्झौता भएको थियो। सोअनुसार काम समेत भयो, तर आर्थिक वर्षको अन्तिम मसान्तमा आउने बजेट र गरिने सम्झौताका कारण न बर्थिङ सेन्टर भवन निर्माण भयो न त कामदारले सुख पाए। 20 लाखमा भएको बर्थिङ सेन्टर भवन निर्माण सम्झौता उपभोक्ता समितिले पेशकी स्वरूप 4 लाख मात्रै पायो।
कर्णाली प्रदेशबाट हाम्रो त्यो 20 लाख रुपियाँ आयो भने हानु भोल्ट जति हाउन लाग्ने आइ जति सम्झौता भयो। अब एक दिन भट्टाबाट जाएर काम गर, त्यहाँ काम गरिहाल्यो भनेपछि यो पैसा बत्ती फेरि गए पनि फेरि हाल्छ भनेर त्यो त हामीले भट्टाबाट हामीले यो खनायौँ। अनि फेरि यो माथि मालसामान अनि ल्याउन्जा पनि 4 लाख रुपियाँ दियो। 4 लाख रुपियाँ त अझ त्यो पुगेन र त पनि अझ कति 27,000 रुपियाँ मेरो घरमा थपेर यहाँ ढुवानी छ। अब यो अहिले नौलो अध्यक्षको पनि 80,000 रुपियाँ जानेछ ढुवानी हैन।
2077 सालमा निर्माण थालिएको बाम बर्थिङ सेन्टर भवनको निर्माणमा कामदारले 40 दिनसम्म काम गरेका छन्, तर कामदारले काम गरे बापत पारिश्रमिक समेत पाएका छैनन्।
40 दिन जति गरेँ काम। अब पछि यो फ्रिज गयो, फ्रिज गएपछि अब पैसा कति आयो आएन होइन। आइकन समितिले लापरवाही गरे कि अथवा सरिया सिमेन्टमै गयो है।
कति पाउनुभयो?
अहिले केही पनि पाएको छैन पैसा,
यिनले एक रुपियाँ पनि पाएन,
40 दिन काम गरेको एक रुपियाँ पनि पाइएन।
पाएको छैन।
पाएन।
अनि के गर्नुहुन्छ त त्यत्रो काम गर्नुभयो?
काम गर्ने बाहिरबाट।
अब फ्रिज गयो, फ्रिज गएपछि अब कति, अब फ्रिजमा यो सिमेन्टी बाल्यो सरियाको ठिक्क भयो भने समितिले होइन, अब त्यही त भयो।
यता कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयबाट मसान्तको अन्तिमतिर नाम तोकेरै बाम बर्थिङ सेन्टर र खतियाडमा पनि बर्थिङ सेन्टर भवन निर्माणका लागि बजेट आएको थियो। त्यसै अनुरूप सम्झौता भई काम अगाडि बढे पनि काम समयमै सम्पन्न नभएकोले बजेट फ्रिज भएको दावी जिल्ला स्वास्थ्य सेवा कार्यालयको छ।
बर्थिङ सेन्टर सायद त्यतिखेर चाहिँ बजेट लास्टमा थोरै बजेट आएको थियो, त्यतिखेर उहाँहरूले थोरै पेस्की लिएर चाहिँ स्टार्ट गर्नुभयो। त्यसपछि अब काम सम्पन्न नभए हुनाले सायद त्यो बजेट फ्रिज भयो। अब आगामी सत्रमा चाहिँ अब उहाँहरूले या कतैबाट समन्वय गरेर त्यसको लागि चाहिँ बर्थिङ सेन्टरको लागि भनेर बजेट हालिदिनु भयो भने चाहिँ हामी फेरि सुचारू गर्छौँ।
हरेक वर्ष विकासका नाममा आर्थिक वर्षको अन्तिममा आउने बजेटलाई वर्षौंदेखि अलपत्र संरचनाले गिज्याइरहेको छ। यति मात्रै होइन, सरकारको यो प्रवृत्तिका कारण कामदारले पनि समस्या झेल्नु परेको छ। त्यसैले यस्ता अलपत्र संरचनाको पहिचान गरी बजेट व्यवस्थापन गरेर पूर्णता दिनेतर्फ प्रदेश सरकारले ध्यान दिने कि। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिकामा पर्ने दुईवटा नदीमा निर्माणाधीन मोटरेबल पक्की पुलहरूको काम वर्षौंदेखि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल निर्माण कार्य अलपत्र पर्दा स्थानीयले शास्ति भोग्नु परेको छ। स्थानीयले काठको पुल निर्माण गरेर जेनतेन अटो रिक्सा, मोटरसाइकल र साइकल वारपार गर्ने गरेका छन्। तर वर्षाको समयमा यो झनै जोखिमपूर्ण रहेको छ। एक रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिकाको 1 र 2 जोड्ने चौमाला नदी र 5 र 8 जोड्ने अन्डौया नदीमा पुल निर्माणका लागि ठेक्का प्रक्रिया अन्तर्गत 4 वर्ष पहिला सुरु गरिएको काम अझैसम्म पनि पूर्ण हुन सकेको छैन। 2079 असारमा अन्डौया र 2080 असारमा चौमाला नदीमा पुलको निर्माण कार्य सम्पन्न गर्ने गरी 2077 असारमा वाइपी कन्स्ट्रक्सन काठमाडौँ र सुदूरपश्चिम प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कैलाली बीच ठेक्का सम्झौता भएको थियो। अन्डौया नदीमा 5 करोड 28 लाख 575 रुपैयाँ र चौमाला नदीमा 7 करोड 23 लाख 80 हजार 842 रुपैयाँमा मोटरेबल पक्की पुल निर्माणको सम्झौता भएको थियो। एउटै मितिमा दुईवटै पुलको निर्माण सम्झौता गरेको वाइपी कन्स्ट्रक्सनले काम सुरु गर्न भन्दै अन्डौया पुलको 3 करोड 1 लाख 87 हजार 5 रुपैयाँ र चौमाला पुलको 62 लाख 59 हजार पेस्की समेत लिइसकेको छ। तर चौमाला नदीमा पिल्लरको लागि जग खन्ने काम मात्र भयो भने अन्डौया नदीमा आधा पिल्लर हालेर काम अलपत्र छोडियो। अहिले निर्माण कम्पनीका सञ्चालक देवजङ शाही नै सम्पर्कविहीन छन्। यस क्षेत्रकै पुरानो चौमाला बजार जान तथा नगर अस्पताल जान पनि चौमाला नदी तर्नुपर्ने बाध्यता छ। स्थानीयको दुःख भनिसक्नुको छैन।
बनाउँछु भनेको त 5 वर्ष भइगयो, अहिलेसम्म बनाएको छैन। बालबच्चाहरू यिनीहरू स्कुलका विद्यार्थीहरू सब अलपत्रै परेका छन्। बर्खामा त कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ हुन्छ। अनि कहाँ रोडमा पुग्दाखेरि पनि समस्या हो, गाडीको बाटो यताउता रोडमा पनि समस्या छ। यो हामीलाई केही चाहिएको छैन, पुल चाहिएको छ। अरू सम्बन्धी हामीलाई केही मतलब छैन। जो नेता आए पनि जुनसुकै आए पनि हामीलाई पुल चाहिएको छ।
तिनीहरूले हामीसँग भोट माग्दाखेरि ल आमा तपाईँहरूले हामीलाई भोट दिनु है, हामीलाई दिनु, हामीलाई दियो भनेपछि हामी तपाईँको बाटोघाटो सपार्छौँ, गर्छौँ, दुःख नमान्नु, आउनु होला है, हाम्रो जसरो भए पनि हामी तपाईँको छोरा जत्तिको मान्छे हौँ, तपाईँ हाम्रो आमा जत्तिको मान्छे हो भन्ने है।
अब बिचबिचमा यहाँ पटराहरू चोडिदिने अनि पटरा नभएको कारणले साइकलमा आउने मान्छेहरूको पनि अनि चोट लागिरहेछ। सानसाना विद्यार्थीहरू जान्छन् उता पारी पढ्नको लागि होइन, अनि विद्यार्थीहरूलाई के थाहा, जस्तो कि पटरा निक्लेको छ, विद्यार्थीहरूको खुट्टा खसिसक्यो भने त तल पानीमा खस्ने हो। तर यो पुलले गर्दा धेरै अप्ठ्यारो छ र धेरै घटना पुल भइसकेको छ।
पराम भने पनि यो पुल राम्रो छैन। बर्खामा यहाँ आधा बाटोसम्म बस आउँछ, आधा बाटोसम्म बस आउँदैन। बच्चाको कुन स्कुलमा पढाउने? यही गाउँमा पढाउनु पर्यो बच्चाहरू।
यति महँगो पैसा तिरेर गुम गर्नुपर्छ।
चुनाव आउने बेला है हामी त पुल बनाउँछौँ, बाटोघाटो बनाउँछौँ भन्छन्, बनाउँदैनन्। चुनाव उनको सत्ता आएको, उनले सिट पाइहाल्यो, अब के बनाउने हो यहाँ?
सुदूरपश्चिम प्रदेश सरकारबाट सञ्चालित धेरै योजनाहरू अलपत्र अवस्थामा रहेको र पटक पटक प्रदेश सरकारसँग समयमै काम सम्पन्न गर्न आग्रह गरिए पनि सुनवाई नभएको जनप्रतिनिधिहरूकै गुनासो छ।
गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 र 2 जोड्ने पुल, त्यसै गरेर 5 नम्बर र 8 नम्बर जोड्ने पुल र अरू अरू पनि छ। गौरीगङ्गा नगरपालिकाको जुन वडा नम्बर 11 अहिले यस्तो अवस्थामा छ कि त्यो अर्को मुलुक जस्तो के बर्खा भयो भने हाम्रा मतदातालाई, हाम्रा जनतालाई त्यो फिल भएको अवस्था छ। त्यहाँ एकदमै पुलको आवश्यकता छ। बाढी आयो, पहिरो आयो, के बाढी आयो भने त्यहाँ कोही मान्छे पारी मर्न लागेको अवस्था छ भने नि वारी हामीसित ल्याउने के अरे त्यस्तो खालको कुनै सडकहरू छैन।
ठेकेदारको चरम लापरवाहीले समयमा काम सम्पन्न नभएको प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कैलालीले जनाएको छ। संघीय सरकारले पटक पटक ठेक्काको म्याद थप्ने ऐन नियम संशोधन गर्ने गरेकोले ठेकेदारलाई कारबाही समेत गर्न नसकिएको कार्यालयका अधिकारीहरू बताउँछन्।
पूर्वाधार विकास कार्यालय कैलालीबाट मिति 2077 साल असाढ 31 गते चौमला गौरीगङ्गा नगरपालिकामा चौमला बजार पुल र अन्डाई खोला पुलको सम्झौता भई वाइपी कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ। यो पहिलोपटक म्याथ भई 2081 साल असाढ 31 गते सम्पन्न गर्ने अवधि रहेको छ।
यही ठाउँबाट नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्ट पटक पटक तथा कंग्रेसका दीर्घराज भाट र वीरबहादुर बलायर सांसद तथा मन्त्री बने। माओवादी केन्द्रका कृष्ण चौधरी र हरि चौधरी सांसद बने। एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा कैलाली इन्चार्ज समेत रहेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको घर त अन्डौया नदी तरेर नै जानुपर्छ, तर उनी धनगढी बस्ने भएकोले पनि होला त्यसको चिन्ता भएन। तर उनीहरूलाई नै भोट दिएर जिताइरहनु पर्ने कहिलेसम्म होला? न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
नेपाल आईसीसी T20 विश्वकपमा दोस्रो पटक खेल्दैछ। 10 वर्ष अघि पहिलो पटक T20 विश्वकप खेल्दा नेपालले सम्मानजनक प्रदर्शन गरेको थियो। यसपटक भने उपाधिका लागि खेल्ने नेपाली टोलीको तयारी छ। नेपाली क्रिकेट टिमको ब्याटिङ लाइनअप सुधारिएकाले नेपाली दर्शक पनि आशावादी छन्। नेपाल बलियो आत्मविश्वासलाई मैदानमा कायम राख्दै विश्वलाई सरप्राइज नतिजा दिने उद्देश्यले मैदानमा उत्रँदैछ। एक रिपोर्ट।
T20 विश्वकप अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेल हेर्नका लागि काठमाडौँको टुडीखेलमा विशेष व्यवस्था गरिएको छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले हाँडीगाउँ र तिनकुनेमा पनि ठूलो पर्दामा प्रत्यक्ष प्रसारण हेर्न मिल्ने व्यवस्था गरेको छ। खेल हेर्नका लागि ठूलो एलईडी स्क्रिन राखिएका छन्। यी स्थानहरूमा खेल हेर्न कुनै शुल्क तिर्नु पर्दैन। नेपालभर नै क्रिकेट प्रेमीहरूले खेल लाइभ हेर्न विभिन्न व्यवस्था गरेका छन्। पछिल्लो समय क्रिकेटबाट निकै उत्साह भर्न सफल भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईका कारण पनि T20 विश्वकपमा उत्साह थपिएको छ। तर टोलीमा लेग स्पिनर सन्दीप लामिछानेको अभाव खड्कनेछ।
नेपालले एटलिस्ट दुईवटा गेम चाहिँ जित्छ जस्तो लागिरहेको छ। तर हामीसँग अब हाम्रो क्वालिटी बलर सन्दीप लामिछाने हामीलाई विश्वभरि चिनाउने बलर नहुँदा अलिकति खड्किलो चाहिँ केही न केही चाहिँ महसुस अभाव चाहिँ महसुस हुनेछ। तर हामी गेम चाहिँ अरू अरू ब्याट्सम्यान बलरले पनि गेम राम्रो गर्छन् र जित मन्टी देसाईको कोचिङ राम्रो लागिरहेको, उसले राम्रो केही न केही चाहिँ दुईवटा गेम चाहिँ एटलिस्ट दुईवटा गेम चाहिँ जित्छ जस्तो लाग्छ।
अब समग्रमा हाम्रो नेपालको ओपनर ले राम्रो रन सुरुवात राम्रो गर्यो भने अब मिडल क्रममा पनि हाम्रो टाइगर भनेर चिनिने दिपेन्द्र सिंह एरी यिनीहरूले रन हान्यो भने नेपालले जित्न सक्छ।
तर अब ठिकै छ, जे कुरा भइहाल्यो, जे कुरा नहुने कुरा अब भइसकेको छ। अब हामी चाहिँ अब एकदमै पोजिटिभ भाइब्स लिएर हामी सबैलाई एकदम भगवान्सँग प्रार्थना गरेर हाम्रो दाइहरूले चाहिँ एकदमै T20को उपाधि लिएर आउनुहुन्छ जस्तो मलाई फिल भइरहेछ।
आईसीसी T20 विश्वकप क्रिकेटमा 10 वर्षपछि पुनरागमन गरेको नेपालले नेदरल्यान्ड्ससँग खेल्न लागेको हो। नेपालले यसअघि सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको थियो। काठमाडौँमा गत कार्तिकमा मुलपानी स्थित माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको एसिया छनौट खेलमा नेपालले युएईलाई सेमिफाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपालले दोस्रो पटक T20 विश्वकपमा सहभागिता जनाउँदा नेदरल्यान्ड्सले भने पाँचौं पटक सहभागिता जनाउँदैछ। नेपाल र नेदरल्यान्ड्स दुवै चिर परिचित प्रतिद्वन्द्वी हुन्। विश्वकप अन्तर्गत अमेरिकाको डालस स्थित ग्रान्ड पेरी रंगशालामा नेपालले विजयी लक्ष्य हासिल गर्ने उद्देश्यका साथ मैदानमा उत्रदैछ। त्यसो त नेदरल्यान्ड्स पनि आफ्नो पहिलो खेलमा जित हासिल गर्दै आगामी यात्रालाई सहज बनाउने कोसिसमा रहनेछ। नेदरल्यान्ड्स विरुद्धको खेलमा उत्कृष्ट खेलेर देश र नेपाली फ्यानलाई गर्व गर्न सक्ने वातावरण तय गर्ने विश्वास नेपाली क्रिकेट टोलीको छ।
जति पनि स्किल्स छ, हाम्रो जति पनि स्किल छ, if you present on that specially, I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ। र त्यही हो, मैले अघि भने जस्तो प्रेजेन्टमा बसेर त्यो जति पनि च्यालेन्जहरू आउँछ, त्यसलाई एन्सर दियो भने I think हामीसँग गुड इनफ स्किल छ, जहाँ चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।
नेपाल र नेदरल्यान्ड्सको विगत। नेपाल र नेदरल्यान्ड्स बीच T20 आईमा 12 खेलमा प्रतिस्पर्धा।
नेपाल 5 खेलमा विजयी, 6 खेलमा पराजित र 1 खेल नतिजाविहीन। नेपालले जितेका 5 मध्ये 3 खेल घरेलु मैदान टियुमा। पछिल्लो एक वर्षमा नेपाली क्रिकेटले निकै ठूलो सफलता पाइसकेको छ। नेपालसँग एसिया कपमा भारत र पाकिस्तान जस्तो बलियो क्रिकेट टिमसँग खेलेको अनुभव छ। लिग 2 का अन्तिम 12 खेलमा अविश्वसनीय प्रदर्शन गरेको नेपालले अपराजित रहँदै प्रिमियर कप जित्यो। नेपाली क्रिकेट प्रेमी अब T20 विश्वकप उपाधिको प्रतीक्षामा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्डले ऊर्जा क्षेत्रको विकासमा नेपाल सरकार दृढतापूर्वक अगाडि बढिरहेको बताएका छन्। विद्युत व्यापारमा नेपालले नयाँ इतिहास बनाउने विश्वास समेत उनको रहेको छ। एमसीसी उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता गरेका छन्। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई मंगलबार सिंहदरबारस्थित मन्त्रालयमा शिष्टाचार भेट गरेको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको मुद्दाको सुनवाई स्थगित गरिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र तिल प्रसाद श्रेष्ठको इजलासमा तोकिएको पेशी हेर्न नभ्याउने हुँदै स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डले विश्वकपले नेपालको पहिचान थप उच्च बनाउने विश्वास व्यक्त गरेका छन्। विश्वकपमा रहेको नेपाली क्रिकेट खेलाडीलाई शुभकामना दिँदै उनले पहिचान उच्च हुने विश्वास व्यक्त गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा बजेटमाथि धारणा राख्दा अर्थमन्त्री उपस्थित हुनुपर्ने अडान राखेपछि बैठक नै स्थगित गरियो। मंगलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल हुँदै गर्दा अर्थमन्त्री बैठकमा थिएनन्। राष्ट्रसभाका सांसद स्वर्णिम वाग्लेले सन्तुलित बजेट आएको बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेनले संयमता गुमाउँदै गएको टिप्पणी गरेका छन्। संसदको मंगलबार बसेको बैठकमा उनले यस्तो बताएका हुन्। कङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले 41,000 बढी राजनैतिक र प्रशासनिक व्यक्तिमाथि छानबिन भएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो माग गरेका हुन्। कङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले राष्ट्रिय सरकार गठनको प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको बेलामा तातोपानी नाका स्तर उन्नति गर्ने भएको सहमति कार्यान्वयनको लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र केसीले गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने सांसद यही सदनमा छन् भनेका विषयमा जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै देशको सूचना बेच्ने सांसदलाई जनताले चिन्न चाहेको उनको भनाइ छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको भ्रष्टाचार विरोधी अभियानमा सुस्तता आएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन्। स्थानीय तहहरूलाई अर्थ मन्त्रालयले पठाउनुपर्ने वित्तीय समानीकरण अनुदान कटौतीको विषय संसदमा उठेको छ। प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरीले अनुदान कटौती नगर्न माग गरेका हुन्। आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले चुरे संरक्षण नहुँदा तराई मधेसमा पानीको समस्या भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा लामिछाने विरुद्ध ठाडो निवेदन परेको स्वीकार गरेको छ। सोमबार सञ्चार माध्यममा यसबारे समाचार प्रकाशित भएको थियो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले हिमाल आरोही निर्मल पूर्जालाई नेपाल प्रवेशमा रोक लगाउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। कङ्ग्रेस सांसद रमा कोइराला पौडेलले प्रतिनिधि सभाको बैठक कम्युनिस्ट पार्टीको ब्यारेक हो कि संसद हो भन्दै प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो प्रश्न गरेकी हुन्। राष्ट्रसभाका सांसदहरूले संसद बैठकमा नेपाली क्रिकेट टिमको जर्सी लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनीहरूले जर्सी लगाएका हुन्। एमाले जिल्ला कमिटी रूपन्देहीको 10औं जिल्ला अधिवेशन बुधबारदेखि सुरु हुँदैछ। 2 दिनसम्म सञ्चालन हुने अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालले हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म मेलम्चीको पानी काठमाडौँ नपठाउने चेतावनी दिएका छन्। काठमाडौँवासीले रित्तो गाग्री सडकमा देखाएपछि पानी आउने हो भने हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म पानी नपठाउने उनले बताएका छन्। सर्वोच्च अदालतले पूर्व रक्षा सचिव चक्रबन्धु अर्यालको भ्रष्टाचार मुद्दाको सुनवाई टुङ्ग्याएको छ। फैसलाका लागि असार 10 गते निर्णय सुनाउने मिति तोकिएको छ। नेपाल पत्रकार महासंघको चुनाव सर्ने भएको छ। जेठ 26 गते हुने भनिएको चुनाव मतदाता नामावलीका विषयमा उत्पन्न विवादका कारण सर्ने भएको हो। मंगलबार बिहानै एकाएक मौसम बिग्रिएपछि प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उडान सञ्चालनमा आएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू केही समय प्रभावित भएका थिए। लुम्बिनी प्रदेशसभा सदस्य जानकी प्रसाद यादवको निलम्बन फुकुवा भएको छ। भ्रष्टाचारको आरोप लागेपछि निलम्बनमा परेका उनलाई प्रदेश सभाको चौथो अधिवेशनको 11औं बैठकमा सभामुख तुलाराम खर्ती मगरले निलम्बन फुकुवा भएको जानकारी गराएका हुन्। केवल 16 दिनमा कर्णाली प्रदेश सरकारले 83 करोड भन्दा बढी खर्च गरेको छ। आर्थिक वर्षको अन्तिममा आएर कर्णाली सरकारले दिनहुँ करोडौं रकम खर्च गरिरहेको छ। काठमाडौँको किर्तिपुर स्थित समति तोष्ण बागवानी केन्द्रले आगामी असार 16 गतेबाट 24,000 फलफुलका बिरुवा बिक्री गर्ने भएको छ। केन्द्रले आफ्नो घरायसी बगैँचाका लागि ती बिरुवा बिक्री गर्ने भएको हो। काठमाडौँ महानगरपालिकाले अशक्त, गरिब र असहाय बिरामीको निशुल्क उपचार गर्नका लागि तय गरेको प्रणालीमा 52 अस्पतालका 374 शय्या सुनिश्चित गरेको छ। 2080 फागुनबाट सुरु गरिएको यो सेवाबाट अहिलेसम्म 70 बिरामी लाभान्वित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत अत्याधिक सवारी चाप रहेको पथलैया हेटौँडा खण्डको 2 किलोमिटरमा परीक्षणको रूपमा नमुना सडक निर्माणको काम सुरु भएको छ। भ्याट सहित करिब 5 करोड लगानीमा चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी नमुना सडक निर्माणको काम भइरहेको हो। दैलेखको नेपाल आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लयनचौरका अनुसार मंगलबार बिहान 10:30 बजे भूकम्प गएको हो। चितवनका बजारमा खाद्य स्वच्छतामा क्रमिक सुधार देखिन थालेको छ। निरन्तरको बजार अनुगमनका कारण पछिल्ला समयमा खाद्य स्वच्छतामा सुधार आएको खाद्य प्रविधि तथा डिभिजन कार्यालय चितवनले जनाएको छ। आधुनिक तरिकाले धान रोप्नका लागि कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 10 झलारीका किसान प्लास्टिकको ट्रेमा बिउ उमार्ने कार्यमा लागेका छन्। मेसिनद्वारा धान रोपाई गर्न ट्रेमा बिउ उमार्ने काम भइरहेको छ। रौतहटको वृन्दावन नगरपालिका स्थित बागमती नदीबाट नदीजन्य पदार्थ निकाल्ने विषयमा दुई पक्षबीच उत्पन्न विवादको कारण अवस्था तनावग्रस्त बनेको छ। मेयर विनोद प्रसाद कुर्मी पक्षले नदीजन्य पदार्थ उठाउने र पूर्व मेयर रामस्नेही यादव पक्षले उठाउन नदिने पक्षमा अडान लिएको कारण विवाद हुँदा अवस्था तनावग्रस्त बनेको हो। पोखरा महानगरपालिका 32 स्थित युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 5 मा अध्ययनरत 9 वर्षीय बालकलाई कुटपिट गरेको अभियोगमा सोही विद्यालयका शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 32 वर्षीय सुदीप अधिकारी रहेको बताइएको छ। नेपाल हस्तकला महासंघले बजेटले सार्क हस्तकला विकास केन्द्रको स्थापना र सञ्चालनको बारेमा सम्बोधन गर्न नसकेको बताएको छ। महासंघका अध्यक्ष प्रचण्ड शाक्यले विज्ञप्ति जारी गरी यस्तो गुनासो गरेका हुन्। नेपाली बजारमा मंगलबार सुन तोलामा 1,42,700 रुपैयाँमा कारोबार भएको छ। यो हालसम्मकै उच्च मूल्य रेकर्ड हो। सरकारले पूर्वाधार क्षेत्रमा बजेट बढाए पनि खर्च गर्न नसक्ने गरी नआएको बताएका छन्। बजेट पूर्वाधार क्षेत्र र निर्माण क्षेत्रको अबको बाटो विषयक अन्तर्क्रियामा पूर्वाधार क्षेत्रका विज्ञहरूले अनुशासनमा नबसी बजेट विनियोजन गरेको बताएका हुन्। सीआईबीको टोलीले कार्यक्रम सिधा कुराबाट प्रसारण भएको सर्वोच्च अदालतको फैसला सम्बन्धी अडियो रेकर्डलाई झुटो र पनि बनाऊ भन्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतको आदेशपछि सीआईबीले डीआईजी नवीन दरियालको नेतृत्वमा 6 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो। लागु औषध ओसार पसार गर्न राइड सेयरिङ व्यवसाय पठाउको प्रयोग गर्ने गरिएको खुलेको छ। बाहिरी जिल्लाबाट काठमाडौँ भित्रिएको लागु औषध गन्तव्यसम्म पुर्याउन पठाओ राइडरलाई भरियाको रूपमा प्रयोग गरिएको खुलेको हो। नेपाल राष्ट्र ब्याङ्कले दुईवटा भुक्तानी सेवा प्रदायक कम्पनीको ब्याङ्क खाता रोक्का गरेको छ। पेवेल नेपाल प्रणाली र सजिलो पे पेमेन्ट सर्भिस प्रणालीबाट भएका कारोबारहरू नियामकीय अनुपालना सम्बन्धी छानबिन भइरहेको भन्दै राष्ट्र ब्याङ्कले खाता रोक्का गरेको हो। निक्षेप सदस्यहरूले ग्राहकलाई आफ्नो डिम्याट खाता समयमै नवीकरण गर्न आग्रह गरेका छन्। असार मसान्तसम्म डिम्याट खाता नवीकरण बापत बुझाउनु पर्ने शुल्क बुझाउन आग्रह गरिएको छ। नेफ्राको 11,35,000 किता संस्थापक सेयर बिक्रीमा आएको छ। केही संस्थापक सेयरधनीले सेयर बिक्रीका लागि प्रस्ताव गरेको तर विद्यमान संस्थापक सेयरधनीले खरिदका लागि आवेदन नदिएपछि आम सर्वसाधारण तथा संस्थाहरूका लागि कम्पनीले सेयर बिक्रीमा ल्याएको हो।
नवलपरासीको मध्यबिन्दु नगरपालिका 12मा हुरीले ढालेको रुख शिरमा बज्रिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यबिन्दुकै 69 वर्षीय चेत्रबहादुर थापा रहेका छन्। सिन्धुली हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 7 स्थित क्यान खोलामा निर्माण गरिएको पक्की पुलको फर्मा खस्दा 4 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 2 जनाको अवस्था मध्यम र 2 जनाको अवस्था सामान्य रहेको छ। सङ्खुवासभामा बनिरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री प्रचण्डले अडिट 2मा स्विच थिचेर सुरुङ मार्ग ब्रेक थ्रु गरेका हुन्। सङ्खुवासभा चैनपुर नगरपालिका 11 सभाखोला स्थित सडकबाट बारुद 100 ग्राम, डेटोनेटर 2 थान, नियोजेल 200 ग्राम र खुर्पासहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा खाँदबारीका 27 वर्षीय बसन्त कुमाल र 27 वर्षीय विकास कुमाल रहेका छन्। मंगलबार शेयर बजार परिसूचक नेप्से 6.22 अङ्कले वृद्धि भएको छ। यस दिन 83,05,786 वटा शेयर कारोबार भएको छ। भारतको लोकसभा भारतीय कङ्ग्रेस बिनाको बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको सपनामा झड्का लागेको छ। लोकसभाको निर्वाचन मत परिणामले मोदीको पार्टीको दबदबालाई विगतमा भन्दा कमजोर बनाएको हो। भारतको उत्तरपूर्वी राज्य आसाममा आएको बाढीका कारण 18 जनाको मृत्यु भएको छ। मंगलबारसम्म 6 लाखभन्दा बढी मानिसहरू प्रभावित भएका छन्। बाढीले 10 जिल्लाहरू उच्च प्रभावित छन्। चन्द्रमाको दक्षिण ध्रुव एटकिन बेसिनमा दोस्रो पटक अन्तरिक्ष यान अवतरण गराएर चीनले इतिहास रचेको छ। पृथ्वीबाट देख्न नसकिने चन्द्र सतहमा चीनले दोस्रो पटक आफ्नो मानव रहित अन्तरिक्ष यान सफलतापूर्वक अवतरण गरेको हो। र गाजामा हमासले बन्धक बनाएका थप 4 जनाको मृत्यु भएको बताइएको छ। खान युनिसमा इजरायली कारबाहीको क्रममा बन्धकको मृत्यु भएको बताइएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गिरिबन्धु टी स्टेट प्रकरणमा एमालेका सांसदहरूले उठाए विपक्षीमाथि नै प्रश्न। काठमाडौँका मेयर बालेनको अभिव्यक्तिप्रति संसदमा एमाले सांसदहरूको आक्रोश।
बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ।
नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागिता गराइँदै रञ्जिता श्रेष्ठलाई मन्त्री बनाइँदै मधेस सरकारबाट बाहिरियो नेकपा एकीकृत समाजवादी। वित्तीय समानीकरण अनुदान काटिएपछि बजेटप्रति स्थानीय सरकारको असन्तुष्टि। संघ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने सांसद प्रेम सुवालको भनाई।
स्थानीय तहलाई सरकारले त्यो बजेटै पठाएन।
मुगुमा निर्माण थालिएको वाम बर्थिङ सेन्टरको भवन 6 वर्षदेखि अलपत्र। कैलालीको गौरीगंगाको 2 निर्माणाधीन मोटरेबल पक्की पुल पनि वर्षौंदेखि बन्न सकेन। र नेपाली क्रिकेट खेलप्रेमीहरूमा क्रेज बढ्दै T20 विश्वकपमा प्रत्याशित नतिजा दिने उद्देश्यले मैदान उत्रिँदै नेपाली टिम, लेग स्पिनर सन्दीपको अभाव भने खड्किने।
विश्वभरि चिनाउने बलर नहुँदा अलिकति खड्किलो चाहिँ केही न केही चाहिँ महसुस अभाव चाहिँ महसुस हुनेछ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।